ओम शान्ति। आज 2082 असार 7 गते शनिबार, तदनुसार 21/6/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठी बच्चे, तिमीलाई स्मृति आयो हामीले 84 जन्मको चक्र पूरा गर्यौं। तिमीलाई स्मृति आयो हामीले 84 जन्मको चक्र पूरा गर्यौं। अब जान्छौं आफ्नो घर शान्तिधाम। अब जान्छौं आफ्नो घर शान्तिधाम। घर जान बाँकी थोरै समय छ। घर जान बाँकी थोरै समय छ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीलाई याद आयो, स्मृति आयो कि अब हामी आत्माले 84 जन्म पुरा गरिसक्यौँ, अब हामीलाई घर जानु छ। तर घर जान अब थोरै समय बाँकी छ। त्यो थोरै समयको भित्र आफूलाई सम्पन्न बनाउनु पनि छ। प्रश्नमा, जुन बच्चाहरूलाई घर जाने स्मृति हुन्छ, जुन बच्चाहरूलाई घर जाने स्मृति हुन्छ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? के हुन्छ? उत्तरमा, उनीहरूले यो पुरानो दुनियाँलाई देख्दा पनि देख्दैनन्। उनीहरूले यो पुरानो दुनियाँलाई देख्दा पनि देख्दैनन्। उनीहरूलाई बेहदको वैराग्य हुन्छ। उनीहरूलाई बेहदको वैराग्य हुन्छ। काम काजमा रहँदा पनि हल्का रहन्छन्। काम काजमा रहँदा पनि हल्का रहन्छन्। यताउता परचिन्तनको कुरामा, यताउता परचिन्तनको कुरामा आफ्नो समय बर्बाद गर्दैनन्। आफ्नो समय बर्बाद गर्दैनन्। आफूलाई यो दुनियाँमा मेहमान सम्झिन्छन्। आफूलाई यो दुनियाँमा मेहमान सम्झन्छन्। शिवबाबा भन्नुहुन्छ, जो बच्चालाई घर जानेको हैन स्मृति छ, अब म जानु छ भन्नु छ भन्ने लाग्छ, उनीहरूले यो पुरानो दुनियाँलाई देख्दैनन्। बेहदको वैराग्य वृत्तिले गर्दा धन्दा कामकाज गर्दा पनि उनीहरू हल्का रहन्छन्। यताउताको परचिन्तनको कुरामा आफ्नो समय खेर फेक्दैनन्। आफूलाई मेहमान सम्झिन्छन्, पाहुना सम्झिन्छन्। शिवबाबाले हामीलाई वैराग्य उत्पन्न गर्नेको तरिका सिकाउनुहुन्छ। आफूलाई पाहुना सम्झ र आफूसँग जे चिज छ त्यसलाई नासो सम्झ, अनि बुद्धि त्यसबाट हटाऊ अनि शिव बाबासँग लगाऊ। तब हामी सजिलै घर जाने तयारी गर्न सक्छौँ। ओम शान्ति। केवल तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई मात्र थाहा छ, हामी केही समयको लागि यो पुरानो दुनियाँका मेहमान हौँ। तिम्रो सच्चा घर हो शान्तिधाम। मनलाई शान्ति मिलोस् भनेर त्यसैलाई मानिसहरूले धेरै याद गर्छन्। तर मन के हो, शान्ति के हो, हामीलाई शान्ति कहाँबाट मिल्छ, केही पनि बुझ्दैनन्। तिमीलाई थाहा छ, अहिले आफ्नो घर जानको लागि बाँकी थोरै समय छ।
सारा दुनियाँका मनुष्य मात्र नम्बरवार त्यहाँ जान्छन्। त्यो हो शान्तिधाम र यो हो दुःखधाम। यो याद गर्न त सहज छ नि, कोही वृद्ध हुन् वा जवान हुन्, यो त याद गर्न सक्छौ नि, हैन? शिव बाबा भन्नुहुन्छ यो संसार हो दुःखधाम, परमधाम हो शान्तिधाम। त यति सजिलो कुरा त तिमी वृद्ध भए पनि याद गर्न सक्छौ नि। यसमा सारा सृष्टिको ज्ञान आउँछ, सारा डिटेल बुद्धिमा आउँछ। अहिले तिमी सङ्गम युगमा बसेका छौ, यो बुद्धिमा हुन्छ। हामी गइरहेका छौँ शान्तिधाम। ड्रामा योजना अनुसार यो बुद्धिमा हुँदा तिमीलाई खुसी हुन्छ, स्मृति हुन्छ। हामीलाई आफ्नो 84 जन्मको स्मृति आएको छ। त्यो भक्ति मार्ग अलग हो, यो ज्ञान मार्ग के हो त अलग हो, हैन? बाबाले हिजो पनि के भन्नुभयो, ज्ञानको डुङ्गा अलग हो, भक्तिको डुङ्गा अलग हो, हैन? त्यस्तै आज पनि भन्दै हुनुहुन्छ त्यो भक्ति मार्ग अलग हो, यो हो ज्ञान मार्गको कुरा। बाबुले सम्झाउनु भएको छ, प्यारा बच्चाहरू अहिले आफ्नो घर याद आउँछ? बाबा सोध्नुहुन्छ, बच्चे तिमीलाई अब घर जानु छ त तिमीले घर सम्झिन्छौ त? कति सुनिरहन्छौ, यति धेरै कुरा सुन्छौ। पहिलो कुरा हो अहिले हामी शान्तिधाम जान्छौँ, फेरि सुखधाम आउँछौँ। बाबा आउनुभएको नै पावन दुनियाँमा लैजानको लागि हो। सुखधाममा पनि आत्माहरू सुख र शान्तिमा रहन्छन्। शान्तिधाममा केवल शान्ति छ। यहाँ त धेरै हङ्गामा छ नि। यहाँ मधुबनबाट तिमी आफ्नो घरमा जान्छौ अनि बुद्धि परचिन्तन आफ्नो काम धन्दातिर जान्छ। शिवबाबा भन्नुहुन्छ, जब तिमी मधुबनमा रहन्छौ राम्रोसँग याद गर्छौ, तर आफ्नो जब घरमा जान्छौ अनि परचिन्तन सुरु भयो, धन्दाधोरीको याद सुरु भयो भन्नुहुन्छ। यहाँ त त्यो झन्झट हुँदैन। तिमीलाई थाहा छ हामी आत्माहरू शान्तिधामका निवासी हौँ। यहाँ हामी पाठधारी बनेका छौँ। अरू कसैलाई यो थाहा छैन हामी पाठधारी कसरी हौँ। तिमी बच्चाहरूलाई नै बाबा आएर पढाउनुहुन्छ। करोडौँमा कसैले पढ्दछन्, सबैले त पढ्दैनन्। भगवान धरतीमा आएर साकार शरीर ब्रह्माको लिएर हामीलाई पढाउनुहुन्छ, तर करोडमा कोही एक दुईले मात्र पढ्दछन्, सबैले त यो भगवानको पढाइ पढ्न सक्दैनन्। तिमी अहिले कति समझदार बन्छौ, पहिला बेसमझ थियौ, अहिले त हेर कति लडाइँ झगडा आदि छ। यसलाई के भन्ने? हामी आपसमा भाइ भाइ हौँ, त्यो बिर्सेका छन्। हामी सबै आत्माहरू एउटै परमात्माका सन्तान हौँ, आपसमा भाइ भाइ हौँ, हैन? हामी सबैको आत्माको घर पनि एउटै हो, हामी सबैको खेल मैदान पनि एउटै हो, यो धरती एउटै त छ नि, हैन? यो सबैले बिर्सिए अनि आपसी विभेदमा आएर लडाइँ झगडा गरिरहन्छन्। भाइले भाइको कहिले हत्या गर्छन् र हो हत्या गर्छन् भने केवल सम्पत्तिको लागि गर्छन्, हैन? केही समय पहिला त भाइ भाइ बिचमा एउटा सम्मान थियो, प्यार थियो, विश्वास थियो। आज त के छ, सम्पत्तिको लागि आफ्नै दाजुभाइ पनि हैन काटाकाट मारामार गर्छन्। हो त्यस्तै गरी यो संसारमा पनि मनुष्य आत्माहरूले हामी भाइ भाइ हौँ भनेर बिर्से अनि झगडा गर्न सुरु गरे। अहिले तिमीलाई थाहा छ हामी सबै एक बाबाका सन्तान भाइ भाइ हौँ। तिमीले यथार्थमा बुझेका छौ हामी आत्माहरूलाई बाबा आएर पढाउनुहुन्छ। 5000 वर्ष पहिला जस्तै हामीलाई पढाउनुहुन्छ, किनकि उहाँ ज्ञानको सागर हुनुहुन्छ। यो पढाइ अरू कसैलाई पनि थाहा छैन। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ, सृष्टिको रचयिता भनिँदैन। सृष्टि त अनादिकालबाट चलिरहेको छ, चलिरहन्छ। त्यसैले भगवानलाई सतयुगको स्थापन गर्नेवाला भनिन्छ, हैन? सृष्टिको भनिँदैन। सृष्टि त अनादि छँदैछ। स्वर्गको रचयिता भनिन्छ। त्यहाँ स्वर्गमा अरू कुनै खण्ड थिएन, यहाँ त धेरै खण्ड छन्। कुनै समय थियो जब एउटै धर्म थियो, एउटै खण्ड थियो, पछि फेरि भेराइटी धर्म आएका छन्। अहिले बुद्धिमा बसेको छ, भेराइटी धर्म कसरी आउँछन्? पहिला सुरुको आदि सनातन देवी देवता धर्म हो। यहाँ सनातन धर्म पनि भन्दछन्, तर अर्थ केही बुझ्दैनन्, हैन। अब हिन्दू धर्मलाई सनातन धर्म भन्दछन्। शिव बाबा भन्नुहुन्छ सतयुगमा आदि सनातन देवी देवता धर्म भनिन्थ्यो। अहिले पछि आएर के भने, हैन, हिन्दू भने। अहिले फेरि बिस्तारै बिस्तारै यो हिन्दू नाम पछि राखिएको, हाम्रो त सनातन धर्म हो भन्दछन्, तर त्यो सनातनको अर्थ बुझ्दैनन्। तिमीहरू सबै आदि सनातन देवी देवता धर्मका हौ, केवल पतित बनेका छौ। बाबा हामीलाई स्पष्ट सम्झाउनुहुन्छ, तिम्रो आत्मा आदि सनातन देवता धर्मको हो, तर आज कलियुगमा तिम्रो आत्मा पतित बनेको छ। सतो प्रधानबाट सतो रजो तमो हुँदै गएका छौ। तिमीले बुझेका छौ आदि सनातन देवी देवता धर्मका हौं। हामी धेरै पवित्र थियौं, अहिले पतित बनेका छौं। तिमीले बाबाबाट पवित्र दुनियाँको मालिक बन्ने वर्षा लिएका थियौ। सम्झन्छौ हामी सबैभन्दा पहिला पवित्र गृहस्थ धर्मका थियौं। अहिले ड्रामाको प्लान अनुसार रावण राज्यमा हामी पतित प्रवृत्ति मार्गका बनेका छौं। तिमीले नै पुकार्छौ, हे पतित पावन, हामीलाई सुखधाममा लैजानुहोस्। बाबा भन्नुभयो, बच्चे तिमी आत्माहरूले पुकार्यौ, हे भगवान आउनुहोस्, हामीलाई यो पतित संसारबाट पावन बनाएर लैजानुहोस् भनेर बोलायौ। हैन, हिजोको कुरा हो, तिमीले हिजो त बोलायौ नि भन्नुहुन्छ बाबा। भक्तिमा बोलायौ, आज आएको छु, अब हिँड। हैन, सतयुगमा त्रेतायुगमा हुँदा तिमी पवित्र थियौ, द्वापर कलियुगमा पतित बन्यौ, मलाई बोलायौ, अब म पनि आइसकेँ, अब फेरि हिँड घर। बाबा यसरी सम्झाउनुहुन्छ। हिजो तिमी पवित्र थियौ, आज अपवित्र बनेर पुकार्छौ। आत्मा पतित बनेको छ, आत्माले पुकार्छ, बाबा आएर हामीलाई फेरि पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, अहिले यो अन्तिम जन्म पवित्र बन्यौ भने तिमी 21 जन्मको लागि धेरै सुखी हुन्छौ। बाबाले त धेरै राम्रा कुरा सुनाउनुहुन्छ, नराम्रो कुरा छुटाउनुहुन्छ। शिव बाबा हरेक दिन हामीलाई राम्रो कुरा सुनाउनुहुन्छ, ज्ञान सम्झाउनुहुन्छ, आत्माको अशुद्धिलाई छुटाउनुहुन्छ, हैन, नराम्रो कुरालाई छोड भन्नुहुन्छ। तिमी देवता थियौ नि, अब फेरि बन्नु छ, पवित्र बन। कति सहज छ, कमाई धेरै ठुलो छ। तिमी बच्चाहरूको बुद्धिमा छ, शिव बाबा आउनुभएको छ। हरेक 5000 वर्षपछि आउनुहुन्छ। पुरानो दुनियाँबाट नयाँ अवश्य हुन्छ, यो अरू कसैले बताउन सक्दैन। शास्त्रहरूमा कलियुगको अवधि धेरै लामो बनाइदिएका छन्। यो सबै ड्रामाको भावी हो, हैन। शिव बाबा भन्नुहुन्छ शास्त्रमा, हैन, कलियुगको आयु लामो बनाइदिनु, हैन, यसरी लामो बनाइदिँदा सबैजना अल्झिरहने भए। यो पनि के हो त? ड्रामा। बाबा भन्नुहुन्छ, हैन, ड्रामालाई यथार्थमा बुझ्ने हो भने दोष कसैको पनि देखिँदैन, हैन। हुन त शास्त्रमा कहीँ झुट कुराहरू पनि छन्। बाबाले भन्नुभयो 5000 वर्षमा एक कल्प पुरा हुन्छ। अब शास्त्रमा त कलियुगको आयु नै कति लामो बताइदिए, यो त झुट भयो नि शिव बाबाको भनाइ अनुसार त। तर त्यो पनि ड्रामाको भावी, त्यसको पछाडि पनि धेरै ठुलो अर्थ लुकेको छ भन्नुहुन्छ बाबा। अहिले तिमी बच्चाहरूले पापबाट मुक्त हुने पुरुषार्थ गर्छौ, ध्यान रहोस् अरू कुनै पाप नहोस्। शिव बाबा भन्नुहुन्छ तिमीले द्वापर युगदेखि कलियुगको अन्तसम्म गरेका जति पनि पाप कर्महरू छन् त्यसलाई पुरुषार्थ गरेर बाबाको यादबाट मेटाउनु छ, हटाउनु छ। तिमीले अब ध्यान देऊ, मबाट कुनै पनि पाप नहोस्, यो ध्यान देऊ। देह अभिमानमा आउनाले नै फेरि अरू विकार आउँदछन् जसबाट पाप हुन्छ। त्यसैले भूतहरूलाई भगाउनु पर्ने हुन्छ।
यो दुनियाँको कुनै पनि चिजमा मोह नहोस्। जब तिमी देह अभिमानमा आउँछौ हैन, तब तिमीमा विकार आउँछ, विकार आएपछि तिमीबाट पाप हुन्छ। बाबाले कस्तो स्पष्ट सम्झाउनुहुन्छ, शरीरको अभिमानमा पाप छ, विकार छ, विकारमा पाप छ। तिमीले यो पुरानो दुनियाँको कुनै पनि चिजमा मन नअल्झाउ, मोह नहोस्। मन अल्झिनुलाई मोह भन्छ हैन। संसारमा त मानिसहरूलाई प्रेम र मोहको भिन्नता थाहा छैन। यहाँ त बाबाले हामीलाई पुरा स्पष्ट सम्झाउनुहुन्छ हैन, कुनै पनि चिजमा तिमी अल्झ्यौ मान त्यहाँ मोह छ। यो पुरानो दुनियाँबाट वैराग्य होस्। हुन त देख्छौ पुरानो घरमा बसिरहेका छौ, तर बुद्धि नयाँ दुनियाँमा लागेको छ। हुन त तिमी आत्मा पुरानो शरीरमा पुरानो घरमा नै रहन्छौ। एक कलियुगमा कलियुगकै इष्टमित्र सम्बन्धीहरूको बीचमा नै तिम्रो जीवन चल्छ, तर मन बुद्धिले परमधाम देख, सतयुग देख, शिव बाबालाई सम्झ। यस्तो खालको अभ्यास। बाहिरबाट देख्दा यही संसारमा, तर भित्रबाट अर्को संसारमा। यो अभ्यास गर। नयाँ घरमा गइसकेपछि नयाँलाई नै देख्छौ। जबसम्म यो पुरानो घर खतम हुँदैन तबसम्म आँखाले पुरानोलाई देखेर पनि नयाँलाई याद गर्नु छ, यो अभ्यास गर्नु छ। यी बाहिरी आँखाले पुरानो दुनियाँलाई देख्दा देख्दै पनि भित्री आँखाले तेस्रो नेत्रले परमधामलाई देख। कुनै पनि यस्तो काम गर्नु छैन जसले गर्दा फेरि पछुताउनु परोस्। हैन, तिमीले गरेको कर्मले तिमीलाई नै पछुतो भयो भने झन् फस्दछौ, अल्झिन्छौ भन्नुहुन्छ बाबा। कुनै पनि यस्तो कर्म नगर जो कि भित्रभित्र मन दुखोस्, मैले किन गरेछु, नगर्नुपर्ने थियो, नगरेको भए नि त हुन्थ्यो नि भनेर यसरी विचार नचलोस्। यसरी आफ्नो कर्मलाई ध्यान देऊ। आज फलानालाई दुःख दिएँ, यो पाप गरेँ, बाबासँग सोध्न सक्छौ, बाबा यो पाप हो, किन अल्मलिनु पर्छ र? सोधेनौ भने अल्मलिरहन्छौ। बाबासँग सोध्यौ भने बाबाले तुरुन्तै हल्का बनाइदिनुहुन्छ। तिमी धेरै बोझमा छौ, पापको बोझ धेरै ठुलो छ। 21 जन्म फेरि पापबाट हल्का हुन्छौ। शिरमा जन्म जन्मान्तरको बोझ छ, जति यादमा रहन्छौ त्यति हल्का हुँदै जान्छौ। अब एक त पहिलादेखिका विकर्महरूको बोझ हाम्रो आत्मामा छ, अब पनि विकर्म गर्यौँ भने कहिले हल्का हुने? त्यसैले बाबा भन्नुहुन्छ हैन, जति मलाई याद गर्छौ त्यति तिमी हलुङ्गो हुन्छौ, सफा हुन्छौ। खाद निस्किँदै जान्छ र खुसी बढ्दै जान्छ। आत्माको मैलो निस्किएको छ भनेर हामीले कसरी थाहा पाउँछौँ त भन्दा जति आन्तरिक खुसी वृद्धि हुन्छ, खुसी पनि धेरै प्रकारका छन् कि छैनन्? हैन, जब हामीले आँटेको हैन कार्य पुरा भयो भने खुसी हुन्छ कि हुँदैन? त्यो स्वार्थको खुसी भयो, भयो भएन? बाहिरी संसारका दृश्यहरूमा रमायो भने, त्यहीँ अल्मलियो भने एकछिन खुसी हुन्छ नि, त्यो क्षणिक खुसी भयो, भयो कि नै? तर यहाँ त बाबाले खुसी पनि कस्तो भन्नुहुन्छ, आत्माको ओरिजिनल खुसी जो भित्रबाट आफसे आफ प्रकट हुन्छ, सन्तुष्टताको खुसी, भित्रदेखि तृप्त भएर सन्तुष्ट भएर भरपुर भएर हैन, आफैले गरेको पुण्य कर्मको फलस्वरूप आन्तरिक रूपबाट हैन आफै जन्मिएको खुसी। जति जति तिमी आत्माहरू हैन शुद्ध हुँदै जान्छौ, तिम्रो फोहोर मैला निस्किँदै निस्किँदै जान्छ, त्यति तिमी भित्रबाट स्वतः खुसी हुन्छौ, ओरिजिनल खुसी तिमीलाई मिल्छ हैन। सतयुगमा तिमी धेरै खुसीमा थियौ, फेरि घट्दै घट्दै तिम्रो सारा खुसी हराउँदै गएको छ। सतयुगदेखि लिएर कलियुगसम्म यो यात्रामा 5000 वर्ष लागेको छ। स्वर्गबाट नर्कमा आउने यात्रा अहिले थाहा भएको छ। हामी स्वर्गबाट नर्कमा कसरी आयौँ? अब हामी आत्मा स्वर्गबाट नर्कसम्म कसरी आइपुग्यौँ? फेरि हामी आत्मा नर्कबाट स्वर्गसम्म कसरी पुग्छौँ?
हामी नर्कसम्म आउनेको बाटो र स्वर्गतर्फ फर्कने बाटो, यो दुईटै हामीले जान्दछौँ। जान्दछौँ कि नै? जान्दछौँ, हैन? स्वर्गबाट नर्क कसरी आयौँ त? हामी नै आयौँ। अब नर्कबाट स्वर्ग कसरी जान्छौँ त? यो दुईटै बाटोलाई हामीले जान्दछौँ। अहिले फेरि तिमी नर्कबाट स्वर्ग जान्छौ। एक सेकेन्डमा जीवन मुक्ति। आउने बाटो अलग, जाने बाटो अलग छ, हैन? आउनको लागि गिर्न पर्यो, आत्मा मैलो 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 हुनु पर्यो। जानको लागि आत्मा सफा सफा हुँदै हुँदै जानु पर्यो, हैन? त्यसैले बाबा भन्नुहुन्छ स्वर्ग जाने बाटो अलग छ, नर्कतर्फ आउने बाटो अलग छ, हैन? एक सेकेन्डमा जीवन मुक्ति। बाबालाई चिन्यौ, बाबा आउनु भएको छ भने अवश्य हामीलाई स्वर्गमा लैजानुहुन्छ। बच्चा जन्मियो र सम्पत्तिको मालिक बन्यो। लौकिक दुनियाँमा पनि हैन, बच्चा जन्मियो, जसको घरमा बच्चा जन्मियो त्यो घरमा उसको आमा बुवाको जति सम्पत्ति छ त्यसको हकदार बन्यो। त्यस्तै यहाँ पनि हामी शिव बाबाको बच्चा बन्यौँ, बाबाको सम्पत्तिमा हाम्रो हक छ, अधिकार छ। तर त्यो हक अधिकारलाई लिनको लागि योग्य बन्नु आफै पर्छ। अधिकार छ तर त्यो अधिकारलाई पनि सम्हाल्न त सक्नु पर्यो नि। हामीसँग अथाह भाग्य छ तर त्यो भाग्य पोखिएको छ, पोखिएछ कि नै? हामीले सम्हाल्न सकेको छैनौँ, हैन? शिव बाबाले हामीलाई पुरा अधिकार दिनुहुन्छ, पुरा सम्पत्ति ल तिम्रै हो, यी सारा शक्तिहरू तिम्रा हुन्, हैन? यो ज्ञान, प्रेम, सुख, शान्ति, हैन, यो सबै तिम्रो बच्चे लैजाऊ भन्नुहुन्छ। तर हामीले लिन सकेछौँ त? अनि भाग्य पोखिएको भएन त? भगवानको बन्यौ, अधिकार मिल्यो, तिमी अधिकारी आत्मा हौ, तिमीलाई अब माग्न पर्दैन, तर त्यो अधिकारलाई सम्हाल्नको लागि योग्य बन भन्नुहुन्छ बाबा। बाबाको बनेपछि फेरि नसा चढ्नुपर्छ नि, किन झर्नु पर्यो र? तिमी त ठुला छौ नि, बेहदका बाबाका बच्चा बनेका छौ भने बेहदको राजधानीमा तिम्रो हक छ। त्यसैले गायन पनि छ। अतीन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपिनीहरूसँग सोधा। आत्मीय सुख भनेको सबैभन्दा ठुलो सुख हो, हैन? अब संसारमा कतिलाई धनको सुख छ, कतिलाई जनको सम्बन्धको सुख छ, कतिलाई आफ्नै शरीर स्वस्थ भएर सुख हुन्छ, कतिलाई मन आनन्दमा रहने भएर मनको सुख पनि हुन्छ। सुख धेरै प्रकारका हुन्छन्, तर सबभन्दा ठुलो सुख हुन्छ आत्मीय सुख, अतीन्द्रिय सुख। यी सम्पूर्ण इन्द्रियहरूभन्दा पर आत्माको ओरिजिनल सुख कस्तो हुन्छ त भनेर सोध्नु छ भने गोपी वल्लभका गोप गोपिनीहरूसँग सोध भनेर शास्त्रमा लेखिएको छ। अब त्यो गोप गोपिनी त हामी नै हौँ, तर आत्मीय सुखको अनुभव गर्नको लागि बाबाले दिएको श्रीमत अनुसार कर्म हुनुपर्छ, हैन? वल्लभ बाबा हुनुहुन्छ नि, उहाँसँग सोध। नम्बरवार पुरुषार्थ अनुसार नै खुसीको पारा चढ्छ। कसैले त तुरुन्तै आफू समान बनाइदिन्छन्। बच्चाहरूको काम नै यो हो, सबै कुरा भुलाएर आफ्नो राजधानीको याद दिलाउनु छ, हैन? शिव बाबा भन्नुहुन्छ सारा दुनियाँको कुरा बिर्सेर अब आफ्नो राज्यलाई सम्झ। तिमी त स्वर्गका मालिक थियौ, अहिले कलयुग पुरानो दुनियाँ हो, फेरि नयाँ दुनियाँ हुन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हरेक 5000 वर्षपछि बाबा भारतवर्षमा नै आउनुहुन्छ। यहाँ उहाँको जयन्ती पनि मनाउँदछन्। तिमीलाई थाहा छ, बाबा आएर हामीलाई राजधानी दिएर जानुहुन्छ, फेरि याद गर्न आवश्यक नै हुँदैन, हैन? सतयुगमा हामीलाई ज्ञानको यादको आवश्यकता हुँदैन, किनकि सतयुगसम्म शिव बाबाले हामी आत्माहरूलाई आफ्नो अधिकार या राजधानी दिएर जानुहुन्छ। फेरि भक्ति सुरु भएपछि याद गर्छन्। अब जब द्वापर युग सुरु भयो तब भगवानलाई याद गर्न सुरु भयो, अर्थात् भक्ति सुरु भयो। हामीले भक्तिमा पनि भगवानलाई याद गर्यौँ, भगवानको पूजा गर्यौँ, उहाँकै व्याख्या गर्यौँ, उहाँकै महिमा गर्यौँ, तर भक्तिमा भगवानलाई भेटेनौँ। सबै कुरा भगवानकै गर्यौँ, याद पनि गर्यौँ जानी नजानी, हैन, पूजा पनि गर्यौँ, प्रार्थना पनि गर्यौँ, उहाँको महिमा पनि गर्यौँ, कीर्तन पनि गर्यौँ, तर के भएन त? भक्तिमा भेट भएन।
अब ज्ञानमा के गर्नु छ त? भेट हुनु छ, निरन्तर परमात्मासँग भेट हुनु छ, हैन। त्यही भएर बाबाले भन्नुभयो तिमीले मलाई आधा समयदेखि याद गर्यौ। आत्माले कुनै माल खाएको छ त्यसले याद गर्छ। बाबा फेरि आएर हामीलाई शान्तिधाम सुखधाममा लैजानुहोस्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, उहाँ हाम्रो बाबा हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको चक्र 84 जन्मको ज्ञान तिम्रो बुद्धिमा छ। अनगिनत पटक 84 जन्म लिएका छौ र लिइरहन्छौ। शिवबाबा भन्नुहुन्छ अनगिनत पटक अनादि कालदेखिबाट तिमी आत्माहरूले 84 जन्म लिइरहेका छौ, अब पनि लिइरहन्छौ। यसको इन्ड कहिले हुँदैन। तिम्रो बुद्धिमा मात्रै यो चक्रको ज्ञान छ। सुदर्शन चक्र घरिघरि याद आउनुपर्छ। यही मनमना भव। अब हामीलाई घरिघरि सुदर्शन चक्र याद हुन्छ त? हुन्छ? म सतयुगमा देव स्वरूपमा थिएँ, त्रेता युगमा आएँ, द्वापर युगमा आएँ, कलयुगमा आएँ, अहिले सङ्गम युगमा छु, अब म घर जाने हो भनेर यसरी याद हुन्छ त? यदि याद हुन्छ भने यसलाई भनिन्छ मनमना भव। जति बाबालाई याद गर्छौ त्यति पाप भस्म हुन्छन्। तिमी कर्मातीत अवस्थाको समय पुगेपछि तिमीबाट कुनै पनि विकर्म हुँदैन। अहिले अलि अलि विकर्म भइहाल्छ। सम्पूर्ण कर्मातीत अवस्था अहिले कहाँ बनेको छ र? यी बाबा पनि तिमीसँग स्टुडेन्ट छन्, पढाउनेवाला शिव बाबा हुनुहुन्छ। हुन त यिनमा प्रवेश गर्नुहुन्छ, यिनी पनि स्टुडेन्ट हुन्। यी हुन् नयाँ नयाँ कुरा। अब केवल तिमीले बाबालाई र सृष्टि चक्रलाई याद गर। त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। भक्ति अलग हो, ज्ञान अलग हो, यसलाई बुझ्नु छ, हैन। अब ज्ञानलाई राम्रोसँग नबुझ्नेलाई के लाग्छ? भक्ति र ज्ञान एउटै एउटै हो भन्ने लाग्छ, तर अलग हो, धेरै फरक हो। भक्तिमा देह अभिमान रहिरहन्छ, देहधारी देवी देवताहरूलाई नै पूजा गर्ने हुन्छ। भगवान शिवलाई पनि शङ्कर र शिव एउटै हुनुहुन्छ भनेर देहधारीमै मिसाइदिन्छ। आफूलाई नै देह नै सम्झिने हुन्छ भक्तिमा। कुनै शास्त्रमा छ आफ्नो नाम, थर, गोत्र, हैन, यो सबै बिर्सिएर आफूलाई ज्योति स्वरूप सम्झेर पूजा गर भनेर कुनै शास्त्रमा लेखेछ? लेखेकै छैन। अनि फरक भएन त? यहाँ त हाम्रो आफ्नो शरीर, शरीरको नाम, शरीरको जात, शरीरको गोत्र, शरीरका हैन बाबुबाजे, पुर्खा, कुल, कुटुम्ब, शरीरसँग सम्बन्धित सबै कुरालाई छोडेर आफूलाई ज्योति स्वरूप आत्मा मानेर मन त्यही ज्योतिमा अडाएर अनि परमधाममा मन बुद्धिलाई उडाएर उहाँ पुर्याएर शिवबाबाको याद गर्नु छ। फरक छैन? छ कि छैन? पुरा साइलेन्स, एकदम शान्तिमा, कोही आवाज नै, बाहिरको कोही कुरा छैन, एकदम साइलेन्समा बाबालाई याद गर्नु छ, हैन। अब भक्तिमा के छ? बाजा गाजा, कीर्तन, हल्ला खल्ला छ कि छैन? त्यहाँ कति मुजुरा घन्टा आदि बजाउँछन्। अब त्यहाँ त मन्दिरमा गएर घन्टा बजाउनै पर्यो, पर्यो परेन, हैन त? अब किन यति चर्को चर्को स्वरमा घन्टा बजाएको भने त भगवान्लाई बिउजाएको, ल है भगवान्जीमा आएँ भनेको रे। यहाँ त बाबा भन्नुहुन्छ एकदम साइलेन्स, चुपचाप, मनै मनले मलाई याद गर। यहाँ केवल यादमा रहनु छ। ल हेर्नु कति भिन्नता, हैन। आत्मा त अमर छ, अकाल तख्त पनि हो। यस्तो होइन अकाल मूर्त केवल बाबा हुनुहुन्छ, तिमी पनि अकाल मूर्त हौ। अकाल मूर्त आत्माको यो भिरकुटी तख्त हो। आत्मा अवश्य भिरकुटीमा नै बस्दछ, पेटमा कहाँ बस्छ र? अहिले तिमीलाई थाहा छ हामी अकाल मूर्त आत्माको तख्त कहाँ छ। यो भिरकुटीको बीचमा आफ्नो तख्त छ। अमृतसरमा अकाल तख्त छ नि, अर्थ केही पनि बुझ्दैनन्, महिमा पनि गाउँदछन् अकाल मूर्त। उहाँको अकाल तख्तको विषयमा कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा भयो तख्त त यही हो जसमा बसेर सुनाउनुहुन्छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्माको यो अकाल तख्त हो। सदैव यो अकाल तख्त रहन्छ। यो तिमीले बुझेका छौ।
आत्मालाई कुनै पनि कालले खाँदैन। हामी बाहिर संसारलाई हेर्दा हैन अब कस्तो घटनाहरू देख्छौँ, ओहो फलानाको अचानक मृत्यु भयो भन्छ। मर्यो त शरीर मर्यो, बाबा भन्नुहुन्छ आत्मा त मर्दै मर्दैन। कुनै पनि कारणले आत्मा नष्ट हुँदैन। आत्मा अविनाशी हो, आत्मा काल हो, हैन। त आत्मा अमर छ, अविनाशी छ। कुनै घटनाले शरीर नष्ट भए पनि आत्मा फेरि अर्को नयाँ यात्राको लागि जान्छ, हैन। अब त्यो घटना घट्नु, त्यसरी शरीर छुट्नु, यो पनि त ड्रामाकै खेल हो नि त। तर बाहिरबाट हेर्दा हामीले त्यस्तो मान्छौँ त? मान्दैन। ओहो दुःखद घटना घट्यो भन्छौँ, भन्छौँ कि नै? दुःखको घटना घट्यो भन्छौँ। कोही मानिस जन्मियो भने सुखको कुरा, खुसीको कुरा भन्छौँ, मर्यो भने दुःखको कुरा भन्छौँ। तर ड्रामामा हैन मर्नु दुःखको विषय नै हुँदैन, जन्मिनु सुखको विषय नै हुँदैन। ड्रामा अनुसार त्यो त खेल हो, जन्मिनु पनि मर्नु पनि, किनकि आत्मा अमर छ, हैन। यो तिमीले बुझेका छौ। उनीहरूले फेरि त्यो तख्त बनाएर नाम राखिदिएका छन्। वास्तवमा अकाल आत्मा त यहाँ बसेको छ। तिमी बच्चाहरूको बुद्धिमा अर्थ छ एक ओमकार, यसको अर्थ तिमीले बुझेका छौ। एक ओमकार, एक निराकार भगवान, सबैजनाको एउटै पिता। संसारमा रहेका सबै मनुष्य आत्माहरूको एक पिता ओम, हैन, एक ओमकार। यसको अर्थ तिमीले बुझेका छौ। मानिसहरू मन्दिरमा गएर भन्दछन् अच्युतम केशवम राम नारायणम, हैन। अब रामलाई र नारायणलाई एकै ठाउँ राखेर उनीहरूले यसरी स्तुति गर्छन्, अर्थ केही पनि थाहा छैन, त्यसै स्तुति गरिरहन्छन्। अच्युतम केशवम राम नारायणम। अब राम कहाँ, नारायण कहाँ? भक्तिमा के गरियो भन्दा सबैलाई एउटै ठाउँमा ल्याएर मिसाइदियो। राम पनि त्यहीँ बन्यो, नारायण पनि त्यहीँ बन्यो, कृष्ण पनि त्यहीँ भयो, सबै। बाबु भन्नुहुन्छ सतयुगमा नारायण हुन्छन्, त्रेतायुगमा राम हुन्छन्, अलग अलग समय हो। भले आत्मा एउटै हो, राम बन्ने पनि नारायण बन्ने पनि आत्मा एउटै हो, तर समय त फरक हो नि, हैन। बाबु भन्नुहुन्छ त्यो सबै भक्ति मार्ग हो। ज्ञान त धेरै सिम्पल छ। अरू कुनै कुरा सोध्नुभन्दा पहिला बाबा र वर्षालाई याद गर्नुहुन्छ। अब कति कुराहरू हामीले बुझेनौँ भने, अब कति कुराहरूमा हामी अलमल पर्यौँ भने, हैन, बाबुले भन्नुहुन्छ यसरी अल्मलिएर बस्नुभन्दा आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर्ने बानी बसाल। यसै अभ्यासबाट सबै कुरा बुझ्दै बुझ्दै जानेछौ, किनकि यो अदृश्य यात्रा हो। अब हामीले आत्मा सम्झिएर शिव बाबालाई याद गर्नेको अभ्यास गरेनौँ, बाहिरबाट मात्र बुझ्न खोज्यौँ भने गाह्रो हुन्छ, बुझिँदैन, हैन। तर आत्मामा मन अड्याउने र भगवानलाई याद गर्ने बानी बसाल्यो भने हामी कुनै पनि कुरामा अल्मलिँदैनौँ, खुरुखुरु अगाडि बढ्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि कुरा सोध्नुभन्दा पहिला बाबा र वर्षालाई याद गर्नु छ। त्यो मेहनत कसैबाट हुँदैन, बिर्सिन्छन्। तिमीले गर्नुपर्ने मेहनत बिर्सिन्छौ, बुझ्नु है। बाबाले के भन्नुभयो, बच्चे तिमीले जुन मेहनत गर्नुपर्ने हो त्यसलाई बिर्सिदिन्छौ र जुन मेहनत गर्नु नै पर्दैन त्यसैमा अल्झिन्छौ। होला कि नहोला? ल भन्नु। यो हाम्रो कमजोर पक्ष हो। हामीले जे कुरामा ध्यान दिनुपर्ने हो त्यो बिर्सिहाल्ने, बिर्सेपछि त सकिगयो। जे कुरामा ध्यान नदिए पनि हुन्छ त्यसैमा अल्झिरहने, त्यसैमा मेहनत गरिरहने, हैन। त्यही भएर अप्ठ्यारो भयो। त्यो मेहनत कसैबाट हुँदैन, बिर्सिन्छन्। एउटा नाटक पनि छ, माया ऐसी करती भगवान ऐसे करती। तिमीले बाबालाई याद गर्छौ, मायाले तिमीलाई अझै तुफानमा लैजान्छ। अब शिव बाबालाई याद गर्छु भन्यो भने त मायाले सुनिहाल्छ अनि अर्को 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 तुफानतर्फ, मनभित्रका विचारै विचारको तुफान, बाहिरको हावाहुरीको तुफान होइन, मनभित्र जन्मिने विचारै विचारको तुफानले हाम्रो मनलाई हल्लाइदिन्छ। त्यही हो माया आएको। माया आउनु माना विचारै विचारले हामीलाई अस्थिर बनाइदिनु, हल्लाइदिनु, यही हो माया आउनु।
मायाको आदेश छ, पहलमानसँग पहलमान भएर लड। तिमीहरू सबै लडाईँको मैदानमा छौ। थाहा छ यसमा कुन कुन प्रकारका योद्धा छन्। कोही त धेरै कमजोर छन्, कोही मध्यम कमजोर छन्, कोही त फेरि तृष्ण छन्। सबै मायासँग युद्ध गर्नेवाला हुन्। भूमिगत उनीहरूले पनि अन्डरग्राउन्ड बमको ट्रायल गर्दछन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। आफ्नो मृत्युको लागि सबैले कुरा गरिरहेका छन्। तिमी बिल्कुल शान्तिमा बसेका छौ। बाबा भन्नुहुन्छ आज विज्ञानले आफ्नै मृत्युको लागि तयारी गरिरहेको छ, तर तिमी आफ्नो नयाँ राजधानीको लागि तयारीमा छौ, शान्तमा छौ। उनीहरूको साइन्स बल। प्राकृतिक प्रकोप पनि धेरै हुन्छन्, त्यसमा त कसैको बस चल्न सक्दैन। प्रकृतिले प्रकोप ल्यायो भने हैन मानिसको बस चल्छ त? विज्ञानको साधनले के गर्छ त? गर्दैन। अहिले झुटो वर्षाको लागि पनि कोसिस गर्छन्। झुटो वर्षा पर्यो भने फेरि अन्न धेरै हुन्छ। अब वर्षात परेन भने कृत्रिम वर्षा गराउने। विकसित मुलुकहरूमा हैन वर्षा भएन, आकाशबाट पानी आएन, तर उनीहरूले कृत्रिम वर्षा गराएर अन्न उब्जाउँछन्। अहिले त चाइनाले कृत्रिम चन्द्रमा पनि बनाइसकेको छ, बुझ्नुभयो? कृत्रिम चन्द्रमा अरे रातको समयमा बत्ती बाल्नै नपर्ने, त्यहीबाट जताततै उज्यालो, बाटोघाटो सबै उज्यालो, होइन त? यो विज्ञान होइन त? हैन। बाबा भन्नुहुन्छ बर्सात परेन, कृत्रिम वर्षा गर्दै अन्न उब्जाउ गर्दै गरिरहन्छन्। तिमी बच्चाहरूलाई त थाहा छ, जतिसुकै बर्सात भए पनि प्राकृतिक प्रकोपहरू अवश्य हुनु छ। मुसलधारे वर्षापछि फेरि के गर्न सक्छन् र? यिनलाई भनिन्छ प्राकृतिक प्रकोपहरू। सतयुगमा यी हुँदैनन्। यहाँ हुन्छन् जसले फेरि विनाशमा मद्दत गर्छन्। तिम्रो बुद्धिमा छ, हामी सतयुगमा हुँदा यमुनाको किनारमा सुनका महलमा हुन्छौँ। हामी धेरै कम त्यहाँका रहन्छौँ। कल्प कल्प यस्तो भइरहन्छ। पहिला थोरै हुन्छन्, फेरि वृद्धि हुन्छन्, फेरि वृक्ष बढ्दछ। त्यहाँ कुनै पनि गन्दा चिज हुँदै हुँदैन। यहाँ त हेर, चराले पनि फोहोर गरिदिन्छ, गर्छ गर्दैन? घरमा परेवा आएर फोहोर गरिदिन्छ, चराचुरुङ्गी आएर फोहोर गरिदिन्छ, हैन? किरा फट्याङ्ग्राले घर कति फोहोर गरिदिन्छ, जताबाट नै मानिसलाई अप्ठ्यारो हुने मात्रै गरिदिन्छ। तर सतयुगमा त प्रकृति यति सुन्दर हुन्छ कि त्यहाँ फोहोरको कुनै नाम पनि हुँदैन, निशान पनि हुँदैन भन्नुहुन्छ बाबा, फोहोरै हुँदैन। किनकि सतयुगमा सफा आत्माको राज्य हो नि, त्यो भएर त्यहाँ कुनै पनि प्रकारको फोहोर हुँदैन। यो कलियुग भनेको त फोहोरी मनुष्य आत्माहरूको संसार हो। आत्मा फोहोरी छ, शरीर रोगी छ, प्रकृति पनि अशुद्ध छ, चराचुरुङ्गीहरू किरा फट्याङ्ग्राहरूले पनि मानिसलाई फोहोरै मात्रै गरेर दुःख दिन्छ। यो दुनियाँ हो नै फोहोरै फोहोरको दुनियाँ। सतयुग हो सम्पूर्ण पवित्रताको स्वच्छताको संसार, हैन? त्यहाँ फोहोरको कुरा हुँदैन, त्यसलाई भनिन्छ नै हेभेन। अहिले तिमीले बुझेका छौ हामी यी देवता बन्छौँ भने भित्र कति खुसी हुनुपर्छ। माया रूपी जिन्नबाट बच्नको लागि बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू यो रुहानी धन्दामा लाग, मन मना भव, बस यसमा नै जिन्न बन। अब जिन्नको उदाहरण छ नि, यदि जिन्नलाई काम दिएन भने उसले आफ्नो मालिकलाई खाइदिन्छु भन्ने शर्त थियो। अब मालिकले जे काम दिए पनि क्षणभरमै पुरा गरिदिन्थ्यो। अब नयाँ काम देऊ, यदि काम दिनु भएन भने म तपाईँलाई खाइदिन्छु भन्थ्यो। अब के काम दिने, जे दिए पनि एकैछिनमा भ्याइदिन्छ। अब काम दिन सकेन भने आफैलाई खाइदिन्छ। त्यसैले के गर्यो त्यो मालिकले, यो सिँढी माथि जाऊ तल आऊ, माथि जाऊ तल आऊ, मैले काम दिँदा मैले दिएको काम गर, अनि त्यो काम पुरा भएपछि यही काम गर भने भनेन। मैले जे जे घर धन्दा लगाउँछु, कार्य लगाउँछु त्यो गर, अनि त्यो कार्य पुरा हुने बित्तिकै यो भर्याङ चढ्ने र झर्ने, चढ्ने र झर्ने गरेर गरिराख, दिनभरि गरिराख भनेपछि बल्ल त्यो जिन्न चुप लाएर तल र माथि गरिरहन्थ्यो अरे के। त्यस्तै बाबा के भन्नुहुन्छ, तिमी घर धन्दा गर्दा पनि मनलाई माथि ल्याऊ, थोरै थोरै 1 मिनट 2 मिनट आधा मिनट तिमीलाई समय मिल्ने बित्तिकै मलाई याद गरिहाल, जिन्नको तर तिमीले मलाई याद गर। यदि यस्तो गरेनौ भने तिमीलाई माया जिन्नले खाइदिन्छ।
खाइदिन्छ मतलब हाम्रो बुद्धिलाई हैन अल्झाइदिन्छ। शरीरलाई खाने होइन, बुद्धिलाई अल्झाउने हो हैन। जिन्नको उदाहरण दिन्छन् नि, भन्यो काम दिनुहोस्, त्यसैले बाबाले पनि काम दिनुहुन्छ, नत्र मायाले खाइदिन्छ। हामीले शिव बाबाले दिएको कार्य गरेनौँ भने मायाले हामीलाई आफ्नो बनाइदिन्छ। बाबाको पुरा मद्दतगार बन्नु छ। एक्लै बाबाले त गर्नुहुन्न, बाबाले त राज्य पनि गर्नुहुन्न। तिमीले सर्भिस गर्छौ, राजधानी पनि तिम्रो लागि नै हो। बाबा भन्नुहुन्छ म पनि मगध देशमा आउँछु, माया पनि गोही हो, कति महारथीहरूलाई निलेर खाइदिन्छ। यी सबै दुश्मन हुन्। जस्तो भ्याकुताको दुश्मन सर्प हुन्छ नि, तिमीलाई थाहा छ, त्यस्तै तिम्रो दुश्मन को हो त? हाम्रो दुश्मनको माया। दुश्मनले के गर्छ हैन, एकदम छेल पारी पारी उसलाई निगरानी गरिरहन्छ। यसले कति बेला व्यर्थ सोच्यो, कति बेला व्यर्थ बोल्छ, कति बेला बाबालाई बिर्सिन्छ, कति बेला मुरली बिर्सिन्छ, कति बेला लापरवाही गर्छ, त्यति बेलै यसको मनलाई मैले धमिलो बनाइदिन्छु, बुद्धि हल्जाइदिन्छु भनेर त्यसले हामीलाई निगरानी गरेर बसेको हुन्छ। अब याद गर्नुहोस्, जुन दिन अमृत बेला उठ्नुहुन्न, बाबालाई याद गर्नुहुन्न, त्यो दिनभर मन अल्झेकै हुन्छ, हुन्छ कि हुन्न? जुन दिन हामीले मुरली सुन्दैनौँ त्यो दिन के हुन्छ? अनुभव त सबैजनालाई छ आफ्नो आफ्नो जीवनको, हैन। यदि हामीले बाबालाई बिर्सिने बित्तिकै मन कता जान्छ? त्यही त हो नि, मायाले अल्झाउनु, फसाउनु, हैन। त्यसैले बाबा भन्नुहुन्छ मन मना भव, मलाई याद गरिराख गरिराख, नत्र मायाले तिमीलाई छोड्नेवाला छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, स्वयंलाई पापबाट मुक्त गर्ने पुरुषार्थ गर्नु छ। स्वयंलाई पापबाट मुक्त गर्ने पुरुषार्थ गर्नु छ। कहिल्यै देह अभिमानमा आउनु छैन। शरीरको अभिमानमा नआऊ। शरीरको अभिमान आउने बित्तिकै विकार आउँछ, विकार छ भने पाप हुन्छ। त्यसैले यो शरीरको अभिमानमा आउनु छैन। यो दुनियाँको कुनै पनि चिजमा, कुनै पनि भन्नुहुन्छ बा, यो त्यो भनेर भन्नुहुन्न, कुनै पनि भन्नुहुन्छ। यो दुनियाँको कुनै पनि चिजमा मोह राख्नु छैन, मोह राख्नु छैन। दोस्रो पोइन्ट, माया रूपी जिन्नबाट बच्नको लागि, माया रूपी जिन्नबाट बच्नको लागि बुद्धिलाई रुहानी धन्दामा व्यस्त राख्नु छ। माया रूपी जिन्नबाट बच्नको लागि बुद्धिलाई रुहानी धन्दामा व्यस्त राख्नु छ। बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। मेरो मद्दतगार बन भन्नुहुन्छ शिव बाबा। अब शिव बाबाको कार्य नयाँ संसार बनाउनेको, सतयुगी संसार स्थापन गर्नेको कार्य हो भगवानको। अब त्यो कार्यमा हामी सहयोगी बन्नु छ। सारा संसार र यो संसारमा रहेका मनुष्य आत्मा, प्रकृति, यिनीहरूलाई सतोप्रधान बनाउने भगवानको काम हो। त्यो भगवानको कार्यमा हामी भगवानका बच्चाहरू पनि मद्दतगार बन्नु छ। आजको वरदानमा सर्व खजानालाई समयमा प्रयोग गरेर, सर्व खजानालाई समयमा प्रयोग गरेर निरन्तर खुसीको अनुभव गर्ने, निरन्तर खुसीको अनुभव गर्ने खुशनसीब आत्मा भव, खुशनसीब आत्मा भव।
विस्तारमा छ, बाप दादाद्वारा ब्राह्मण जन्म हुन साथ सारा दिनको लागि अनेक श्रेष्ठ खुसीका खजाना प्राप्त हुन्छन्। त्यसैले तिम्रो नामबाट नै अहिलेसम्म अनेक भक्त अल्पकालको खुसीमा आउँदछन्। तिम्रा जड चित्रहरूलाई देखेर खुसीमा नाच्न लाग्दछन्। यस्ता तिमीहरू सबै खुस नसिब छौ, धेरै खजाना मिलेका छन्, तर केवल समयमा प्रयोग गर। चाबीलाई सदैव अगाडि राख, अर्थात् सदैव स्मृतिमा राख र स्मृतिलाई स्वरूपमा ल्यायो भने निरन्तर खुसीको अनुभव भइरहन्छ। शिवबाबाले भन्नुभयो, आज भक्त आत्मा देवी देवताको चित्र देखेर मात्र नै खुसी भएर नाच्दछन्, हैन? अब त्यो देवी देवताको आत्मा त तिमी नै हौ, हैन? त्यसैले तिमी सधैँभरि खुसी रहनुपर्छ। केवल खुस रहनको लागि तिमीलाई मिलेका जति पनि सम्पत्तिहरू छन्, खजानाहरू छन्, त्यसलाई समयमा प्रयोग गर। प्रयोग गर्नको लागि चाबीलाई अगाडि राख। चाबी भनेको के हो त? स्मृति र बाबाको याद, हैन? सोको स्मृति, आफ्ना शक्तिहरूलाई सम्झिनु र बाबालाई सम्झिनु, यो सम्झना नै चाबी हो। यसलाई सधैँभरि आफूसँगै राख र निरन्तर खुसीको अनुभव गर। अब जो आत्मा जति बेला पनि खुसी रहेर आफ्नो समय व्यतीत गर्न सक्छ, ऊ संसारको सबभन्दा धेरै भाग्यवान हो। जति बेला पनि खुसी रहन सक्ने। अब त्यो जति बेला पनि खुसी रहने भनेको त ओरिजिनल खुसी भित्रबाट हैन प्रकट भयो भने मात्रै त हो नि। बाहिरको खुसी त एकैछिन हुन्छ अनि हराइहाल्छ। बाहिरको खुसीको लागि त बाहिरी कुराहरू आधार हुन्छन्, तर बाबाले हामीलाई बाहिरी नभएर आन्तरिक खुसीको कुरा गर्दै हुनुहुन्छ। र जो आत्मा निरन्तर स्मृति स्वरूप रहन्छ, ऊ निरन्तर खुसीमा रहन सक्छ। स्लोगनमा छ, बाबाका श्रेष्ठ आशाहरूको दीपक जगाउनेहरू नै, बाबाका श्रेष्ठ आशाहरूको दीपक जगाउनेहरू नै कुल दीपक हुन्। बाबाको आशलाई पुरा गर्ने आत्मा के हो त? कुल दीपक हो। मुख्य सारमा थियो, मिठे बच्चे तिमीलाई स्मृति आयो, हामीले 84 जन्मको चक्र पुरा गर्यौं, अब जान्छौं आफ्नो घर शान्तिधाम, घर जान बाँकी थोरै समय छ। आज 21 तारिक मम्माको विशेषतामा छ, हृदयको विशालताको गुणले, हृदयको विशालताको गुणले सदा सहन शक्तिले सम्पन्न, सदा सहन शक्तिले सम्पन्न। मम्माको हृदय धेरै विशाल थियो। उहाँले कहिले सानोतिनो कुरा दिलमा लिनु भएन। कसैले जेसुकै भन्यो वा गर्यो भने पनि त्यसको चिन्तन गर्नु भएन। सबै कुरा सहन गर्दै सबैसँग शुभभावना राख्नुभयो, सबैलाई आत्मीयताको अनुभूति गराउनुभयो, सबैले दिलबाट माने मेरी मम्मा। त्यसैगरी हामी सबैले पनि विशाल हृदय राखी हरेकको कुरा समाहित गर्नु र सहन गर्नु छ, सबैलाई आत्मीयताको भासना दिनु छ, हैन। मम्माको हृदय विशाल भएको हुनाले उहाँले सबैलाई शुभभावना राख्नुभयो, सबैलाई आत्मीयताको अनुभव गराउनुभयो। त्यसैले सबैले माने पनि मम्मालाई, हैन, मम्मा नमान्ने त्यहाँ कोही पनि भएन। सबैले दिलबाट उहाँलाई ओहो उहाँ त मेरो मम्मा हो भनेर माने। किन माने भने उहाँले सबैको प्रति शुभभावना राख्नुभयो। त्यसै गरी बाबाले भन्नुहुन्छ, तिमी बच्चाहरूले पनि आफ्नो हृदयलाई विशाल बनाऊ, सबै कुरा समाहित गर्न पनि सक, सहन गर्न पनि सक र आत्मीयताको भावना दिन पनि सक। हैन, यो अनौठोको विषय हो। जस्तो हाम्रो विचार, हाम्रो भावना छ, अरूले पनि हामीलाई त्यसरी नै मान्दो रहेछ। हामीले आफूलाई जे मान्दछौँ नि भित्रबाट, बाहिरबाट होइन, भित्रबाट, हाम्रो भित्र भावना जस्तो छ नि, अर्को व्यक्तिले नै हामीलाई त्यसरी नै मान्दो रहेछ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले आफ्नो हृदयमा सबैको प्रति शुभ भाव राख त सबैले पनि तिमीलाई स्वीकार गर्नेछन्, जसरी मम्मालाई हामी सबैले गर्यौँ। अच्छा, ओम शान्ति।